उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। पछिल्लो 24 घण्टामा 4636 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 21,500 नाघ्यो। तङ्ग्रिन नपाउँदै पर्यटकीय क्षेत्रहरू फेरि सुनसान बन्न थाले, स्वास्थ्यका मापदण्ड पालना गरी चलाउन सक्ने वातावरण बनाउन व्यवसायीको माग। बालबालिकामाथि अपराध हुनबाट जोगाउन प्रहरीको अनुरोध, प्रविधिको दुरुपयोग बढेकोतर्फ सचेत हुन अभिभावकको ध्यानाकर्षण। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी, समुद्री तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह। र बागमती प्रदेश प्रधानमन्त्री कप T20 क्रिकेटको सेमिफाइनलमा ए डिभिजन लिगमा फ्रेन्ड्सलाई हराउँदै आर्मी तेस्रो स्थानमा। नेपाल खबरमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा नेपालमा 4636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 14,556 जनाको परीक्षण गरिएकोमा 4636 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 350 जना निको भएका छन्। थप 4 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,617 जना पुगेको छ। नेपालमा 21,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा 4,35,193 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा अहिलेसम्म कोरोना विरुद्धको खोप लगाउनेको संख्या 2,79,11,188 जना पुगेको छ। जसमध्ये 1,58,14,383 जनाले पहिलो मात्रा र 1,20,96,805 जनाले दुवै डोज खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण जोखिम र सरकारले लागू गरेका स्वास्थ्य मापदण्डका कारण पर्यटकीय क्षेत्रहरू फेरि सुनसान बन्न थालेका छन्। कोरोना महामारीको पहिलो र दोस्रो चरणबाट प्रभावित पर्यटन क्षेत्र तङ्ग्रिन नपाउँदै फेरि सुनसान हुन थालेको हो। पर्यटन क्षेत्रले बिस्तारै लय लिँदै गर्दा अहिले फेरि जोखिम बढेको र यसले त्रास थपेको व्यवसायीले बताएका छन्। पछिल्ला दिनमा कोरोना संक्रमण निरन्तर बढिरहेको छ। कोरोना भाइरस संक्रमणको बढ्दो ग्राफले पर्यटन क्षेत्र प्रभावित हुन थालेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले स्वास्थ्यका मापदण्ड पालना गरेर पर्यटन क्षेत्र र व्यवसाय चलाउने वातावरण बनाइराख्न सरकारसँग माग गरेका छन्। नेपाल प्रहरीले बालबालिकामाथि अपराध हुनबाट जोगाउनका लागि सचेत हुन अभिभावकसँग अनुरोध गरेको छ। पछिल्लो समय बालबालिकामाथि विभिन्न खालका घटना हुने क्रम बढेको भन्दै प्रहरीले त्यसतर्फ अभिभावकलाई सचेत हुन अनुरोध गरेको हो। पछिल्लो समय प्रविधिको प्रयोगसँगै सामाजिक सञ्जालमा नक्कली फेसबुक एकाउन्ट खोली अपराधजन्य कार्य बढ्दो रहेकोले प्रहरीले सचेत हुन अभिभावकको ध्यानाकर्षण गराएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले प्रविधिको दुरुपयोग बढेको भन्दै आआफ्ना बालबालिकालाई समयमै सचेत गर्ने कुरामा गम्भीर हुन अभिभावकलाई आग्रह गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले प्रविधिको प्रयोग बढेसँगै त्यसमार्फत जोडिएर अपराधका घटना हुने गरेको बताउनुभयो। प्रहरीका अनुसार बालबालिकालाई बारम्बार भिडियो कल गरी संवेदनशील अङ्ग देखाउन लगाउने, भिडियो कल रेकर्ड गर्नुका साथै स्कुलमा साथी तथा घर परिवार समेतलाई देखाइदिन्छु भनी धम्की दिने लगायतका अपराधका घटना बढ्दै गएका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा सर्लाही बरथवाकी सावित्री कुमारीको हत्यामा संलग्न 3 जना सार्वजनिक, लमजुङमा यस वर्ष अलैँची उत्पादन 85% घट्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा 4636 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 21,500 नाग्यो, तङ्ग्रिन नपाउँदै पर्यटकीय क्षेत्रहरू फेरि सुनसान बन्न थाले लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सर्लाहीको बरहथवा नगरपालिका 10 कटानीकी 32 वर्षीय सावित्री कुमारी महरा चमारको हत्यामा संलग्न 3 जनालाई इलाका प्रहरी कार्यालय बरथवाले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा हरिवन नगरपालिका 10 ताइवान टोल घर भएका 27 वर्षीय सन्तोष शाह, 27 वर्षीय मुकेश बुलोन र 22 वर्षीय रोहित हजरा रहेको इलाका प्रहरी कार्यालय बरथवाका प्रहरी नायब उपरीक्षक उमाशंकर यादवले जानकारी दिनुभयो। उनीहरू तीनैजना एउटै गाउँका हुन्। उनीहरूले सावित्री कुमारीको सामूहिक रूपमा हत्या गरेको बयान दिएका छन्। पुस 17 गतेदेखि घरबाट हराएकी सावित्री कुमारीको पुस 23 गते बिहान उखुबारीमा जलेको अवस्थामा शव फेला परेको थियो। हत्यामा संलग्न सन्तोष शाहसँग मृतक महिलाको एक वर्षदेखि चिनजान रहेको र जग्गा खरिद गर्न सावित्री कुमारीले शाहलाई पैसा दिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। लमजुङमा यस वर्ष अलैँची उत्पादन घटेको छ। यस वर्ष अलैँची उत्पादनमा 85% गिरावट आएको हो। गएको वर्ष लमजुङमा 350 टन अलैँची उत्पादन भएकोमा यस वर्ष 35 टन मात्रै अलैँची उत्पादन भएको छ। रोग किराको प्रकोप, सिंचाई अभाव, जलवायु परिवर्तनको असर लगायतका कारणले यस वर्ष अलैँची उत्पादनमा भारी गिरावट आएको नेपाल अलैँची व्यवसायी महासंघ गण्डकी प्रदेशका अध्यक्ष अजय तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार मुख्य गरी अलैँचीमा गवारो, ढुसीजन्य रोग, अलैँचीको गानो कुहिने, पात डढ्ने जस्ता समस्याले उत्पादन घट्दो छ। उत्पादन घटे पनि यस वर्ष अलैँचीले मूल्य भने पाएको छ। गएको वर्ष प्रति केजी 500 रुपैयाँ पाएका लमजुङका अलैँची उत्पादक किसानले यस वर्ष भने प्रति केजी 1000 रुपैयाँ मूल्य पाएका छन्। अब विदेशको खबर। शक्तिशाली ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी दिएको छ। समुद्रमुनि ज्वालामुखी विस्फोट भएपछि न्युजिल्यान्डका केही भागसहित फिजी, टोङ्गा लगायतका देशमा चेतावनी जारी गरिएको हो। ज्वालामुखीबाट निस्केको ग्यास, धुवाँ र खरानी 20 किलोमिटर माथि आकाशमा पुगेको टोङ्गा भूगर्भ विभागले जनाएको छ। समुद्री तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको बीबीसीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार टोङ्गाको राजधानी नुकुअलोटाफाट ज्वालामुखी निस्किरहेको छ। यसैबीच इन्डोनेसियामा शक्तिशाली भूकम्पका कारण झण्डै 900 घर क्षतिग्रस्त भएका छन्। इन्डोनेसियाको राजधानी जकार्ता र त्यस वरपर केन्द्र बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको हो। मानवीय क्षतिबारेको विवरण प्राप्त भएको छैन। अब खेल खबर। बागमती प्रदेश प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम चारमा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्रै बनाउन सक्यो। यससँगै पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। जितसँगै समूह बीमा रहेको बागमतीले 4 खेलमा 6 अङ्क जोडेको छ। बागमती समूहको उपविजेता बन्दै अन्तिम चारमा पुगेको हो। 3 खेलमा अङ्कविहीन गण्डकी पुछारमा छ। त्रिवी मैदानमा आज बिहानका लागि तय भएको नेपाल पुलिस क्लब र प्रदेश नम्बर 1 बीचको खेल भने प्रदेश 1 का खेलाडीमा कोरोना संक्रमणको आशंकापछि स्थगित गरिएको थियो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले फ्रेन्ड्स क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा आज भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोलले हराउँदै तेस्रो स्थानमा उक्लिएको छ। आर्मीको जितमा जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। जितसँगै आर्मीले 9 खेलमा 17 अङ्क जोडेको छ। फ्रेन्ड्सको 9 खेलमा 3 अङ्क छ। फ्रेन्ड्स पुछारमा रहेको छ। हारसँगै फ्रेन्ड्समाथि रेलिगेसनको दबाव पनि बढेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पछिल्लो 24 घण्टामा 4636 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 21,500 नाग्यो। तङ्ग्रिन नपाउँदै पर्यटकीय क्षेत्रहरू फेरि सुनसान बन्न थाले। स्वास्थ्यका मापदण्ड पालना गरी चलाउन सक्ने वातावरण बनाउन व्यवसायीको माग। बालबालिकामाथि अपराध हुनबाट जोगाउन प्रहरीको अनुरोध। प्रविधिको दुरुपयोग बढेकोतर्फ सचेत हुन अभिभावकको ध्यानाकर्षण। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी। समुद्री तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह। र बागमती प्रदेश प्रधानमन्त्री कप T20 क्रिकेटको सेमिफाइनलमा ए डिभिजन लिगमा फ्रेन्ड्सलाई हराउँदै आर्मी तेस्रो स्थानमा। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौँ। नमस्कार।